काठमाडौँ जिल्ला अदालतलाई 3 भागमा वर्गीकरण गरेर सेवा सञ्चालनबारे सम्भाव्यता अध्ययन सुरु भएको छ। यो भनेको बबरमलमा रहेको काठमाडौँ जिल्ला अदालत थप 2 स्थानमा समेत रहने भन्ने हो। अब कुरा गरौँ यसको बहस कहाँ र कसरी सिर्जना भयो। सर्वोच्च अदालतका न्यायाधीश नकुल सुवेदीको नेतृत्वमा गठित न्यायिक निकायहरूको क्षेत्राधिकार परिमार्जनको आवश्यकता सम्बन्धी अध्ययन समितिको प्रतिवेदन 2081मा अदालतको सेवा सर्वसुलभ बनाउन विभिन्न सुझाव दिइएको थियो। त्यसैमध्येको एक सुझाव हो थप 2 मुकाम थप गर्ने, अर्थात् अन्य 2 स्थानमा पनि अदालतको सेवा केन्द्र विस्तार गर्ने। नयाँ खोलिने मुकाम कमा काठमाडौँ महानगरपालिकाका वडाहरू 3, 4, 6, 7 र 8 सहित टोखा, बुढानीलकण्ठ, शङ्खरापुर, कागेश्वरी मनोहरा र गोकर्णेश्वर नगरपालिकाका मुद्दाहरू न्याय सम्पादन गर्ने गरी तोक्न सकिने उल्लेख छ। यस्तै मुकाम खमा काठमाडौँ महानगरपालिकाका वडाहरू 13, 14, 15, 16 र 26 एवं तारकेश्वर, चन्द्रगिरी, किर्तिपुर, दक्षिणकाली नगरपालिकाका मुद्दाहरू सुनवाई गर्न सकिने सुझाव दिइएको छ। साथै हालको भवनमा काठमाडौँ महानगरपालिकाका 1, 2, 5, 9, 10, 11, 12 तथा 17देखि 25 र 27देखि 32 नम्बर वडाका मुद्दाहरू र थपिएका 2 मुकाममा तोकिएका बाहेकको मुद्दाको सुनवाई हुने उल्लेख छ। सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार विमल पौडेलले पनि यसलाई पुष्टि गर्दै भन्नुभएको छ, सेवाग्राहीलाई सहज ढङ्गले सेवा प्रदान गर्न विभिन्न विकल्पमा छलफल भइरहेको छ र त्यसमध्ये एक विकल्प अदालतको मुकाम थप गर्नु पनि हो। समितिले 2081 असोज 13 गते तत्कालीन प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतलाई प्रतिवेदन बुझाएको थियो, तर न्यायाधीश सुवेदी नेतृत्वको प्रतिवेदन सर्वस्वीकार्य भने छैन। उक्त समितिमा सर्वोच्चका न्यायाधीश विनोद शर्मा, तत्कालीन मुख्य रजिस्ट्रार देवेन्द्र राज ढकाल, सर्वोच्चका रजिस्ट्रार मानबहादुर कार्की, तत्कालीन न्याय परिषदका सहसचिव अशोक कुमार छेत्री, तत्कालीन काठमाडौँ जिल्ला अदालतका न्यायाधीश कमल प्रसाद पोखरेल, सहन्यायाधिवक्ता गोविन्द खनाल, नेपाल बार एसोसिएसनका तत्कालीन सचिव निर्भयराज पौडेल र काठमाडौँ बारका तत्कालीन अध्यक्ष रामचन्द्र पौडेल आरसी विमल सदस्य हुनुहुन्थ्यो। उक्त प्रतिवेदनमा विभिन्न असमझदारी राख्दै बार एसोसिएसनका सचिव पौडेल र काठमाडौँ जिल्ला बारका तत्कालीन अध्यक्ष विमलले हस्ताक्षर गर्नु भएन।
विकल्पको रूपमा वरिपरिका छरिएर रहेका बिल्डिङहरूलाई एकीकृत गरेर ती बिल्डिङहरू मर्मत समार गर्यो भने काठमाडौँ जिल्ला अदालतको सेवा प्रवाह गर्न कुनै अप्ठ्यारो पर्दैन भन्ने निष्कर्षमा हामी पुगेका थियौँ। र त्यसै क्रममा अदालतमा कार्यरत श्रीमान न्यायाधीशहरू र रजिस्ट्रारज्यूहरू अरू अन्य कर्मचारी साथीहरूबाट उहाँहरूको के नियत थियो मलाई थाहा छैन। उहाँहरूले कसरी हुन्छ अदालत काठमाडौँ जिल्ला अदालतलाई विकेन्द्रीकृत गरेर अन्त यो मालपोतको चाहिँ क्षेत्राधिकार जस्तो क्षेत्राधिकार बनाएर जिल्ला अदालत टुक्राउने भन्ने खालको जुन खालको इन्टेन्सन राख्नुभयो, त्यसपछि हामी कानुन व्यवसायबाट गएका साथीहरूले त्यो विमति राख्यौँ।
काठमाडौँ जिल्ला बारले सेवाग्राहीको न्यायमा पहुँच नै कम हुने भन्दै सार्ने वा अर्को अदालत खडा गर्ने काम रोक्नुपर्ने तर्क गरेको छ।
काठमाडौँलाई भिडभाड बढ्यो अथवा मुद्दा सङ्ख्या बढ्यो भन्ने नामबाट यसलाई टुक्रा टुक्रा पारेर जनतालाई झन् बढी चाहिँ के छ भने झन् एउटा खालको चाहिँ अलमलमा पार्ने, एकै ठाउँबाट जस्तो नजिकै सिडिओ कार्यालय छ, नजिकै काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालय छ, होइन, नजिकै सर्वोच्च अदालत छ भने यी कुराहरूलाई यी सबै निकायहरू भनेका के हो भने एक अर्कासँग सम्बन्ध राख्दछन्। किन यी कुनै पनि विषयहरू आउँदाखेरि यी निकायहरूसँग पनि समन्वय गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा तपाईँहरूले अन्य जिल्ला अदालत, अन्य बाहिरी जिल्लाका अदालतहरू हेर्नुभयो भने वरिपरि नै मालपोत कार्यालय पनि एकै ठाउँमा हुन्छ, सिडिओ कार्यालय एकै ठाउँमा हुन्छ, नापी कार्यालय एकै ठाउँमा हुन्छ, जिल्ला अदालत एकै ठाउँमा हुन्छ भने यसरी एकीकृत सेवाहरू जनतालाई धेरै ठाउँमा धाउन नपरोस् भन्नका निम्ति त्यसरी त्यो कन्सेप्टबाट अगाडि बढ्यो।
नेपालको संविधानले हरेक जिल्लामा एक जिल्ला अदालतको परिकल्पना गरेको छ, जसले गर्दा अदालतका मुकाम कायम गर्ने विषयलाई लिएर कानुन व्यवसायीहरूले प्रश्न गरिरहेका छन्। तर काठमाडौँ जिल्ला अदालत देशको सबैभन्दा बढी मुद्दाको चाप भएको अदालत पनि हो। यहाँ हाल 50,000 भन्दा बढी मुद्दा विचाराधीन अवस्थामा रहेका छन्। तर के अदालतलाई टुक्र्याउने मात्र अन्तिम विकल्प हो भन्ने प्रश्न पनि न्यायिक वृत्तमा उठिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ किरण पौडेल, काठमाडौँ जिल्ला अदालत, काठमाडौँ।